यही एउटा जान्ने छ होइन, जेमा पनि यही देखाउँछ कि दुई चारवटा त्यति गिराइरहेको छ फेरि। आइज आइज, ठाडै छ आइज भिड त। ओए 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 ओए, हाम्रो अग्नि देवतालाई,
पितृलाई
त्यसपछि हाम्रो मेघा मातालाई। अनि माता बुढो बस्नै हुन्न फेरि यहाँ डेन्जर हुन्छ।
मम्मी आउँदैछु भुक्चे, चिन्दिन सक्न आमालाई। को म? बोल न बोल, क्यामेरा चालु बोल्न छाड्छस्?
म किन बोल्नु?
आएर जग्गा मैले खने, यहाँ यति खनेको होला, खुट्टा खुट्टा हाल्यौ बला तिमीमा नि छ, तर मैले नि मेहनत गरेको छु।
खन्नमा कसले खने बढी?
मैले
मै खन्नमा।
अब उता बाबा यसको हातमा एउटा पनि घाउ देख्यो भने अब यसलाई होस्टेल राखिदिने है। हामी काममा लाग्ने, हामी छोरी भनेर बसिराखौँ घरमा होइन। उसले हातहरूमा घाउ बनायो, कुकुरसँग चल्यो, यस्तो किराहरूसँग यस्तो यस्तो पातहरूमा भित्रभित्र झाङमा हिँड्यो, घरमा भनेको मानेन, घाउ बनायो, खेल्यो, लड्यो भने अब होस्टेल राखिदिने। हामी हाम्रो काममा हिँड्ने, पैसा कमाउनलाई।
दिदीको लागि भेज, हाम्रो लागि चिकन ड्रागनको मासु।
मम्मीले फलाएको गेडी तिमीलाई मनपर्छ, खाइदेऊ त, टेस्ट गरेर गेडी कस्तो छ। मिठो छ है, मम्मीले मेहनत गरेको नि गेडी है।
ड्रागनको
ड्रागनको मासु भन्न,
मासु, चुच्चो भएको ड्रागन।
बेलुकाको लागि तरकारी पनि टिपेँ, करेसाबारीमा के के थियो भनेर तरकारी टिपेँ। अनि यो चाहिँ मेरो अहिलेको लागि त यो मेरै करेसाबारीको तरकारी, मेरै भन्दा नि हाम्रै करेसाबारीको तरकारी। हुँदैन।
भन्नु भन्नु।
Welcome back to Megha केसीको युट्युब च्यानललाई भन्न।
नमस्ते सबैजनालाई स्वागत छ मेगा केसी दिदीको युट्युब च्यानलमा। आज हामी फार्ममा मासु पकाएर खाँदैछौँ, डाइनोसोरको मासु। तर भनेर होइन,
भन म बोलिहालेँ, मजाक गरेर त हो त।
नलजा। नमस्ते सबैलाई स्वागत छ मेगा केसी युट्युब च्यानलमा। आज हामी डाइनोसोरको मासु पकाउँदैछौँ। डाइनोसोर तर होइन,
हेर्नु नि, म लास्ट टाइम मिनी भएपछि छोएपछि यस्तो भयो, यस्तो लाग्छ। हेर्नु न, सबतिर झरिहाल्ने। एक लट चाहिँ खाइयो मजाले। जसलाई
को छ होला त यहाँ?
मनिष राजा भाइ,
मनिष राजाको खुवाइ हो नि त, अहिले जवानीमा जान्छ।
मेरो भाइ हो बिचरा, मेरो बच्चा, कस्तो माया लाग्छ मलाई त। पहिला नि एक टुक्रा दिएँ नि यिनीहरूलाई, नदीमा आगो भएर होला, अहिले त्यस्तै क्या, केही खायो भने खाइस् भन्ने बानी।
ए धानको हो। ल
राम मनिष मरियोस् खाएर त्यत्रो गाई होला यार।
ल चम्मच देखाएर बरु।
नमस्ते, आज सम्पूर्णलाई स्वागत छ आज मेगा केसीको युट्युब च्यानलमा। हामी डाइनोसोरको मासु पकाएर खाँदैछौँ। खुट्टा बच्यो भने तपाईँहरूलाई पनि दिउँला।
ओके, डाइनोसोरको मासु हो। कहाँबाट कसले मगायो? कुन देशको?
त्यहाँ कुखुरा पसलबाट डाइनोसोरको मासु लिएर आएको थिएँ।
हातमा घाउ मात्रै एउटा लाग्यो भने पापा र मैले तिमीलाई होस्टेल राखिदिने, काठमाडौँमा नराखिदिने, स्कुलमा होस्टेल
जाम टोलीहरू के गर्दैछन्? ल आज चाहिँ डाइनोसोरको मासु।
आगो बलिसक्यो।
राखिदिने।
आगो बलिसक्यो यता।
पापा यसको हातमा एउटा पनि घाउ देख्यो भने अब यसलाई होस्टेल राखिदिने है। हामी काममा लाग्ने, हामी छोरी भनेर बसिराखौँ घरमा होइन। उसले हातहरूमा घाउ बनायो, कुकुरसँग चल्यो, यस्तो किराहरूसँग यस्तो यस्तो पातहरूमा भित्रभित्र झाङमा हिँड्यो, घरमा भनेको मानेन, घाउ बनायो, खेल्यो, लड्यो भने अब होस्टेल राखिदिने। हामी हाम्रो काममा हिँड्ने, पैसा कमाउनलाई। तिमीले गरेर हामी काम त गर्न पाएको छैन।
हुँदैन मम्मी, अनि मलाई त के हुने, अनि उसले नि मलाई टोक्छ, म बस्यो भने ऊ पनि टोक्छ, म सुत्यो भने उसले टोक्छ, म सुत्यो भने मलाई छोड्छु। उसलाई माया गऱ्यो भने स्कुलबाट आयो भने चाट्छ घरि टोक्छ घरि चाट्छ, के गर्ने?
कसले तिमीलाई चाट्छ टोक्छ?
द
अनि तिमी नखेल न त उसँग, नखेले हुँदैन।
अनि मलाई के गर्ने? अनि हामीले अनि ज्ञान हुन त सिकाउँदैन नि।
आगो दन्किसक्यो दाइ, के गर्ने?
ल यो
ज्ञानमा यो
खसीको लागि पानी तताउँदै हो क्या?
पहिला यो ऊ पकाऊँ क्या बाबा, भेजिटेरियन यसमै पालपुले यति भुट्दम क्या हो
के भेजिटेरियन त ऊ छ त अर्को हो,
के
पातलो हो भाँडो।
त्यसमा? ए अँ ल, मनिष
के बनाउने त भेजिटेरियन? ल त आफ्नै बारीको भेजिटेरियन टिप्दैछ। आज चाहिँ यो चाइनिज सिमी हो कि चाइनिज बोडी हो, यसको चाहिँ उद्घाटन हुँदैछ।
चाइनिज सिमी, चाइनिज सिमी
उद्घाटन मजाको हुनेवाला छ। उतातिर जाऊँ। एमी त सकेका थियौँ सक्न चाहिँ, तर फेरि पनि ठुल्ठुलो भएछ। यो सिमी र यो उसलाई चाहिँ मिक्स खाऊँ न त आज।
कराई तात्दैन है, ए डेक्ची तात्दैन।
ल ल टन्नै छ, भित्रभित्र छ फेरि।
मैले त देखाएको थिइनँ है। यो
आँखा भयो पो त नि।
छ भने दाइ साँच्ची दुईटा आँखा छ त, तपाईँले नदेखायो साँच्ची भनेको मैले। हो
पुगिहाल्ला अहिलेलाई, मलाई मात्रै त हो।
दिदीले मात्रै हो।
यतिले चाहिँ के नाफा लाउने हो र?
हो
यो त सुन्नी हो र भन्नु। डेक्ची तात्तिसक्यो है।
प्याज स्याज काट्दै गर्न त।
खै
ल
खै कति भयो, पुगिहाल्छ त एकजनालाई यत्रोले पुग्दैन।
पुग्छ पुग्छ।
मडेला
आज चाहिँ यहाँनिर नेपाली बोडी र चाइनिज बोडीको मिक्स छ है साथीहरू। सबै भुइँमा लत्रेर यस्तो भएछ किराले खाएर। तरकारीहरू चाहिँ बर्खामा चाहिँ भुइँमा लत्र्यो भने सिद्धियो रहेछ क्या त, पानीले कुहाइदिने, किरा लाग्ने। मैले बुझ्या चाहिँ
यता पनि छ त यो टमाटर, सानो टमाटर पाकेको रहेछ। टिपिसक्यो कसले?
मुनिबाट गयो
छैन त यहाँ त।
सेट यहाँबाट
किरा परे। ए बोल न बोल, क्यामेरा त्यस्तो आउने बित्तिकै बोल्न छाड्छस्?
म किन बोल्नु?
केही बोल।
आज मेरो पति हुँदैछ भने
मर्यो।
यो त बच्चीमा पालेको त सिक्नु पर्छ।
अनि
माइसा त कस्तो बोल्छिन्?
म बोल्दिनँ नि त।
उता अर्का माइसाका ऊ पनि बोल्छ।
म त कमै बोल्छु, म त बोल्दैन।
आज ड्रागनको मासु,
अलि ठुलो स्वरले भन्नु भाइ, के को मासु रे? ड्रागनको मासु भन्न।
ड्रागनको मासु, चुच्चो भएको ड्रागन अघि भर्खर पसलबाट लिएर आएको।
चुच्चो भएको, पुच्छर नभएको होइन। ल यो चाहिँ ड्रागनको मासु पाकिँदैछ यहाँनिर।
पुच्छर भएको ड्रागन।
ड्रागनको मासु भने चाहिँ यही नै हो साथीहरू। चारजनाले यत्रो खान्छन् यार मासु भनेपछि त मानिसलाई के भएको होला। सर्वप्रथम त मेरै बुढालाई सुन्न पाए पनि पुग्छ, त्यो चोक्टा खान नपाए पनि, होइन बुढो? आज हो रे। माइसा तिमी के गर्दैछौ? के खेतमा के रोप्दैछौ छोरी?
मैले नि केही नि नदिएको माटो चाहियो, त्यो खनाएर म थप्थेन
ए ल ल, मेहनत गरेर फलाउ है। ल म्यामको लागि तरकारी साथीहरू, आफ्नै करिसबारीको लोकल।
टमाटर उयोवाला पातलो कुनवाला?
मेरो बाबुले खै?
ए यो बाल्टीको रे, सेम बाल्टीको रे, यो ढक्कन हो रे, यहाँ निकालेर खाने रे।
ए कसले भन्यो नि त्यस्तो?
मैले भेटेको नि माटोमा।
ए चाहिँ तपाईँहरूलाई थाहा होला साथीहरू, मेरो करेसाबारीमा फलेको होइन, यसलाई चाहिँ चाइनिज बोडी भनेर भनिन्छ। मस्त टन्न फल्दैछ होइन। मेहनत गरे के हुँदैन, मेरो मुखमा चाहिँ यही आउँछ क्या। र अनि यतापट्टि छ, बाबा पहिरो गयो मा, अबे
गिला ठोकेर बोरालाई गर्छु भनिरहेको छु।
लडेमा सातै गयो छ्या।
हेर्नु यहाँ पुरै हिलो हिलो भयो, कसरी लडेँ म। साथीहरू यता नि झपक्कै फल्दैछ है, यतातिर पनि। अनि यो चाहिँ भयो नेपाली बोडी, यही देखाउन आउँदा खुट्टाभरि घाउ भयो। नेपाली बोडी पनि फल्दैछ, भर्खर दाना लाग्दैछ है। यो चाहिँ पर्पल भान्टा पो रहेछ, भर्खर लाग्दैछ है भान्टाहरू चाहिँ। भान्टा सानो सानो, त्यहाँभित्र चाहिँ ठुलो यता पनि लाग्दैछ है। जस फुलहरू लाग्दैछ भान्टामा। अब 2 हप्तामा यो पनि खाने बेला हुन्छ है त, खाने बेला हुन्छ। यता नि लागेको रहेछ दाना साथीहरू है। मेरो फर्सी चाहिँ एक लट फल्यो होइन, के भयो भयो भने हेर्नु न यस्तो हुने, अब यो झर्ने, यस्तो हुने झर्ने भइरहेको क्या सबै। अब काँक्रा त के भन्नु र कति देखाउनु है, यस्तरी फले हेर्नु काँक्रा त कति हेर्नुहुन्छ है। अब त्यो 4-5 दिनमा खाने हुन्छ त्यो त्यत्रो छ। काँक्राको त हिसाबै नगरौँ। कर्कलो पनि पहेँलो भयो, के भयो भयो। अरूभन्दा पनि हेर्नु न यस्तो धेरै लागेको छ कि फर्सीमा, कुहिने झर्ने कुहिने झर्ने। हिजो चाहिँ सासु आमाले सुनपानी हालिदिनु भन्नुभएको थियो हिमेश सरलाई, मैले चाहिँ सुनपानी हाल्दै हाल्न चाहिँ हुन नि म लास्ट टाइम मिन्स भएपछि छोएपछि यस्तो भयो, यस्तो लाग्छ हेर्नु न सबतिर झरिहाल्ने। एक लट चाहिँ खाइयो मजाले। बुढो पाक्यो त ड्राकुलाको मासु के को मासु पकाएर आज?
पाक्दैछ डायनासोरको।
ए डाइनोसर्सको। कस्तो घाउ भयो नि हेर्नु त यहाँनिर।
ल
हो त्यो छोरीको पुरा छोरीको बिहे पार्टी जस्तो पकाउँदै छौ त है बुढो।
बिहे नै होइन होला नि त, छोरीको पास्नी पनि हुनसक्छ, जन्मदिन पनि, पास्नी त नहुने जन्मदिन हुनसक्छ।
होइन त्यो फिल भयो कि कसैको बिहेमा भोज भतेर पकाएको जस्तो। अब हामी त छोरी छिन्, छोरा पनि छैनन्, छोरीकोमै पकाएको।
काम गरेको मम्मी धेरै डस्टबिनहरूमा फाल्नुपर्छ गाइस। हेर्नु त, यो डस्टबिनहरूमा फाल्नुहुन्छ। हेर त यो फुल भयो कि नै?
सफा गरेको मेरो बाबुले।
हो नि।
Environment is
Clean environment for us.
clean environment for us.
अनि क्लिन गर्नुपर्छ नि, एनिमललाई घोटी हामीले नि उसलाई माया गर्नुपर्छ नि त एनिमल।
ए हेर न मम्मीले फलाएको गेडी, तिमीलाई मनपर्छ खाइदेऊ त, टेस्ट गरेर गेडी कस्तो छ।
मिठो।
मिठो छ है, मम्मीले मेहनत गरेको नि गेडी है। ए
चाइनिज बडी कि नेपाली बडी भन्ने हुनुहुन्थ्यो, मैले त बिर्सेँ।
भन्न भने ऊ त आएन के, बल्ल क्यामेरा खोल्दैछु।
दिदीको लागि भेज, हाम्रो लागि चिकन ड्रागनको मासु।
चिकन ड्रागनको मासु रे फेरि, राम। Action cut, action cut. ए बेलुकाको लागि रे मासु पनि पाक्यो साथीहरू होइन, पाकिसकेछ। मैले चाहिँ अनि मनिष यो ब्लग त भाइ आएर
हजुर
मासु ऊ त्यसो हेर, ऊ त्यो कार्टुन।
मेरो पहलवान भाइ मनिष भाइ आफ्टर सो मेनी डेज तपाईँहरूले देख्नुभयो होला, त्यसले लिएर जाउ त भाइ यो है। अनि मैले चाहिँ बेलुकाको लागि तरकारी पनि टिपेँ, करेसाबारीमा के के थियो भनेर तरकारी टिपेँ।
अनि
अनि यो चाहिँ मेरो अहिलेको लागि त यो मेरै करेसाबारीको तरकारी, मेरै भन्दा नि हाम्रै करेसाबारीको तरकारी। ल भाइ पोख्लास् नै,
छोडौँ त है
ए डाइनोसरको मासु बोक्ला है।
खान नपाउलास्
डाइनोसरको मासु त।
चाचेको हो कि डाइनोसरको हो? ल यो चाहिँ मेरो लागि। अब म चाहिँ यहाँ पकाउन रेडी हुन्छु, तर केमा पकाउनु?
मलाई त कुखुरा जस्तो लाग्यो, यो त डाइनोसर होइन है।
नुन, बेसार, मसला,
यो के हो यो
बस्नु त कान्छ है, बस त्यहीँ खुट्टामा त देखियो तिर बडेमानको हात्ती पाइला जत्रो।
ए अहिले हो
पानी नै हाल्दै।
यही एउटा जान्ने छ होइन, जेमा पनि यही देखाउँछ कि दुई चारवटा जति गिराइरहेको छ फेरि। कहाँबाट कसले मैले सिकाइदिएँ अस्ति एक घन्टा लगाएर, अनि जतिखेर जेमा पनि फरक फरक पारेर चाहिँ।
तिमीले सिकाउँछौ क्या बुढो, मलाई त केही आउने, मेरो त ढङ्गै छैन। तिमीले आएर जग्गा मैले खने, यहाँ यति खनेको होला, फुत्ता फुत्ता हाल्यौ, कला तिमीमा नि छ, तर मैले नि मेहनत गरेको छ मान्नु पर्छ।
खन्नमा कसले खने बढी?
मैले
मै खन्नमा
अब यहाँ मैले त्यस्तो नभन है बुढो, खन्न चाहिँ मैले खने हो। यो सबै यो गरा मैले खने हो। त्यहाँबाट यहाँ तपाईँले आली चाहिँ लाओ, यस्तो आली भन्छ के भन्छ त्यो मलाई नआएर के यस्तो यस्तो के सानो सानो गरा चाहिँ लाउनु भयो मलाई नआएर।
मकै रोप्ने त्यो के अरे
त्यो साइड चाहिँ सबै मैले गरेँ हो, गरा लाउनु भयो। यहाँदेखि यहाँ चाहिँ पुरै खन्नु भएको छ, यहाँदेखि यहाँ चाहिँ खन्नु भएको छ। यो चाहिँ मैले गरेँ र मलाई रोप्न चाहिँ आएन छ, किनभने मैले लगाएको राम्ररी फलेन, त्यो कुरा मैले मान्नुपर्छ। रोप्न चाहिँ सब बुढोले रोप्यो, स्याहार्न चाहिँ मैले स्याहारेँ।
गोडेको कसले त भित्र बसेर मकै?
म त्यो त बुढाले मल हालेको गोडेको सबै मकै।
ल नुन हाल पकाएको थियो त्यो भात छैन नगर, भोक लागिसक्यो।
कस्तो चिलाएको मलाई त त्यो मकैको पातले हेर्नु न।
आमामा काली
यहाँ
इटालियन कालिज हो खोइ कहाँ छ? तपाईँहरूले देख्नु भएको छ इटालियन कालिज? ए
कसको फोन आयो मेरो? ल छोरी समात एउटा, निकाल्नुहोस् एउटा, ए समात भाइ एउटा, दिदी समात्नु एउटा।
यसरी गर्ने।
नभए हालेर दिन्छु है अल्छीका भाँडाहरू, भाँडा समात्न नि अल्छी गर्छन्।
मनिषलाई समात्नु दे, सुट सुट हाल उसले दिन्छ स्याट स्याट त्यो।
ल भाइ समात भाँडा पोख्नुलाई।
हाँस खोइ माइसा छोरा दादालाई
ल तँलाई समात, छोरी ल्याऊ तिमीलाई, माइसालाई ल्याऊ, माइसालाई धेरै नदेखाउनु पर्ने।
त्यहाँ दुईवटा छ छोरो, त्यो दुईवटा छ क्या, सिङ्गल दुईवटा छ क्या त्यो गिलास।
ल ल अहिले खान्छु अनि खाम्ला।
भरियो
राइट भएको छ।
थोरै आउँछ अब, थोरै आयो नि।
देऊ भाइ देऊ, पास गर।
पास गर भाइ पास। यसमा डबल छ कि हो सिङ्गल हो? ल चेस गर्ने चेस
डबल छ भाइ यसमा। ल ल ल ल पास गर पास गर पास गर।
यो थाल।
यस्तै हुन्छ क्या, त्यही भएर मैले समात त भाइ भुइँमा हालेको पोखिसक्यो, अहिले झन्डै पोखेको रे।
झन्डै पोखेको।
ल तिमीलाई खाऊ, माइसालाई खाऊ। ए कुकुरको कपाल।
यो गर्मीमा चिसो खाँदा कम आनन्द आयो त यो मलाई।
ल भाइ ल थाप
सर है स्वर्गमा पुग्या।
स्वर्गमा पुगिस् क्या?
थाप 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 दाइ थाप्नु, एकछिनमा तातो हुन्छ यो के काम।
त्यसमा हालिदिउँला कि अलिक डिब्बामा।
झन् पानीमा हाल्यो भने झन् तातो हुन्छ त,
हो
पानीले यसको झन् चिसो।
तपाईँले थाप्नु
सुरु गरौँ होला। सुरुमा हाम्रो अग्नि देवतालाई,
पितृलाई।
त्यसपछि हाम्रो मेघा मातालाई। अहिले माताको कुरो गर्नै हुन्न फेरि, यहाँ डेन्जर हुन्छ यहाँ, अहिले गाह्रो छ माताको कुरो गर्ने।
हो हो र यस्तो बेला गर्नु नि होइन नि।
ल अब यो चाहिँ हाम्रो घरको अर्को ठुलो मान्छे हाम्रो दाजुलाई।
ज्ञानी भयो छोरी। हो।
मनिष केमा खान्छस्? त्यसलाई यसमा खान्छस्?
एउटा थियो नि, अर्को थियो नि सानो।
यो यसमा अचार छ यार, यो त ल्याउनु त, अचार हालेको छैन।
अचार हालिदिनु यसमा खान्छु।
अचार छ, अर्ग्यानिक अचार फेरि होइन, सबै चिज अर्ग्यानिक छ।
भाउजू भनेको सबसे थोरै खाने यहीँ हालिदिन्छु ल।
Maisha, what happened, my baby? Sad भएको?
चटनीको पिरो छ,
मेरो बाबु स्याद भएछ नि, किन स्याद भयो?
पेट दुख्छ अनि त्यो मिठो भएको छ।
दुख्छ पेट, त्यो भात यति खाँदा पेट दुख्छ अरे त। हामी जस्तो नखाने, खाएपछि दुई थाल।
आज त थप्यो 1 किलोमिटर घुम्न होला आज। के
बल्ल घाम गयो, शीतल भयो है।
होइन,
Mayu, what happened to you?
अब हेर्नु है, यो खाना हेर्नु साथीहरू है,
कसलाई हो त्यत्रो बुढो?
को छ होला त यहाँ?
मनिष राजालाई।
मनिष राजाको खुवाइ हो नि त, अहिले जवानीमा जान्छ नि
मेरो भाइ हो बिचरा, मेरो बच्चा, कस्तो माया लाग्छ मलाई त। पहिला नि एक टुक्रा दिएँ नि यिनीहरूलाई, नदी नखाएको
पानी पर्ला आइदियो फेरि।
घामले त।
घाम कि चर्केको
भएर होला अहिले त्यस्तै के केही खायो भने खाइस् भन्ने बानी के।
ए घामको
ल हेर्नु
राम मनिष मरियोस् खाएर त्यत्रो डाइरिया होला यार, भाँडै लिएर बसिस् त।
ल चम्मच चम्मचले खाएर बरु चम्चा उ त्यो चम्चा चम्मच छ, चम्मचले खायो, त्यो चम्मचले खानु।
ल भाइ डाइरिया होला त। मनिषले चाहिँ एक भाँडो लिएर बसिसक्यो
दाजुहरूले यता उठाउनु त।
खोइ त्यो ऊ चम्चा छैन, यहाँ काँटा मात्रै रहेछ।
साथीहरू, डाइरिया।
बाबा चोलामा
अब त्यो तरकारी चलाउने चम्चा खै दाइ?
ल दाइ के हो यत्रो डल्लै हुन्छ तपाईँ पनि आज त पार्टीमा धेरै खानुपर्छ हो।
बाबा आज पार्टी हो नि त, आज पार्टी धेरै खानुपर्छ आज।
त्यो अघि तरकारी चलाएको चम्ची कहाँ गयो?
ए
काँटा मात्रै रहेछ त्यो अर्को।
हात धोइ धोएर थाहा पाइन मैले के हो
बिचरा खाने कता हो मनिष, एक भाँडो छ त यता।
यो यता खाने त
यो भाँडो कसको याद छैन नि मलाई,
पाउछु
कसो
उर्मिलाले मेलामा जाँदा किनेको भाँडो हो यो, घर बनाउँदा ल्याएको यहीँको यही छ।
ल चम्चा ल,
खा त भाइ, चप्पल लाएर कस्तो छ, मिठो नमिठो भन्दै।
म दिन्छु,
मेरो मायुलाई के भयो, मन्त्रमुग्ध भयो त।
म दिन्छु नि मेरो बच्चा। आऊ छोरी, तिमीलाई रेडी बनाइसकेँ मैले कुकरमा खाना। ल अलि अगाडि आएर पकाउनु।
कस्तो भएछ दाइ मासु?
मासु त एकदम स्पेसल
सासु जस्तो भएछ, सासूले पकाए जस्तो ससुरालीमा।
बस बस,
हो।
मनिष कस्तो भएछ त मासु? ससुरालीमा सासूले पकाए जस्तो भएन। ए भाँडो लिएर बसेछस् यार भाइ, म त्यो भात देखेर तर्सेँ यार।
मैले बेना गरेँ
पहिला अलि थोरै खान अनि थप्लास बरु। थत्तरिका
नि फेरि।
छाती बन्द गरिछ छोरो। यति चाहिँ सुख के मलाई, यति सुख कि बाउ भएपछि छोरीलाई भात खुवाउन पर्दैन। सम टाइम भयो। यसलाई खोइ त लौ, अलि खान्छ देखेँ
दिदी थाहा लगाइसक्यो है, मैले
देख्यो देख्यो।
राख्यौ, अहिले टिपेको तै राख न। कति छ म यहाँबाट टिपेर निकाल्छु है, छिप्पे छिप्पेको। ल्याउ त त्यो यता ल लौ ल्याउ, म निकाल्छु पहिला टिपेर, भित्र भित्र छ।
हराउनु भयो।
ल ल
त्यहाँनिर सिस्नु हुनु।
ब्लग्सको यस्तो रहेछ त
हामीले के भेटायौँ हेर्नु त,
साथीहरू, चराको गुड भेटायौँ हामीले।
चराको गुण फिस्टेको
फिस्टे भन्ने चरा हो, कस्तो क्युट बनाएको के हेर्नु न।
हो।
नक्कली
कहाँ गयो नक्कली फेरि?
ऊ राम राम दाउरा ल्याउँदै रहेछ नक्कली र दाइ त। नक्कली नक्कली where are you? टेढो पुच्छर लाउँदिने हान्छु अहिले। अनि के भएको छ? मम्मी आउँदैछु भुक्चे, चिन्दिनस् आफ्नो आमालाई?
ल है,
को आमा?
यता नगरी यता ल, भाग चेपिन्छ त्यो मर्ले अहिले। भाग यता
उचै त ला मार्नलाई फस्या रहेछ नि दाउरा
के के हुने हो नि?
नकली उता नकली उता है।
यहाँ नि, भाँचिन्ला रहेछ यार दाउरा।
नक्कलीलाई समात्नु त दिदी,
ल
यता
के भन्ने जाँदैन,
भाँचिया रहेछ है पुरै।
भाँचेको रहेछ, सदुपयोग गरिदिउँ न, हेर्न घुम्न आएको बेलामा चट्ट दाउरा पनि देखियो, लगेर गइदिउँ भने क्या।
ल त लगाउँ त, भाँचिया रहेछ त।
खुट्टा पनि हेर्दै गरौँ साथीभाइहरू खुट्टामा है।
मैले दुईटा
मेगा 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 आउन, मेगा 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 आयो।
न न न अहिले
छ्या कस्तो तर्साउने।
नगर्नु नगर्नुको त्यसलाई नखसाउनु, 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 त्यो आफै खस्छ त्यो।
जाउँ। माथि को हो त्यो?
जङ्गल साथीहरू, this is our famous जङ्गल। यहाँनिर चाहिँ हामी यत्तिकै घुम्न आउँदैछौँ, आएका छौँ जस्ट फर ट्रेकिङ। तर यहाँ अलिकति दाउरा देखिसकेपछि चाहिँ झरेको लाने भनेर लागेका छन् यहाँ यिनी
तपाईँको मोबाइल ल
खानु ब्रेड तान्नु न,
सरहरू।
कहाँ बन्छ त त्यस्तो
उता खुट्टा टेक्नु न, उता सानो रुखमा एउटा खुट्टा,
छ्या भिडियो नै खिचेन छु नि यत्तेरिका,
भाँच्यो,
यसलाई पनि टेक्यो।
मर्लास् है भाइ,
यहाँ हुन्न,
यसलाई त हुँदैन दाइ, काट्नै पर्छ।
के आउँछ माथिबाट?
के थियो
जाँदैन त
यहाँबाट माथि जानु त
चिलाउनेको रुख हो दाइ,
जान भाइ यार पलवान,
म खस्नु त खस्दैन यहाँबाट।
आज चिलाउनेकै चिलाउनेको मात्रै रुख रहेछ।
त्यही भएर जिउ चिल्ला
के हुन्छ यहाँबाट खसेको त मरिहाल्छु नि म।
मर्नु
खसेको त मरिहाल्छु रे।
मर्नुहुन्न,
हो
ए मर्नुलाई हात्ती त भाँचिएला दाइ, मर्नु त मर्नुहुन्न।
अँ
रिक्स नलिउँ है।
बाबा हेर्दौ त ऊ जुगा निकाल्दौ न भने ऊ
होइन खोइ होइन, निकाल्दै मनिष।
हो के सानो यो निकाल त भाइ।
यो जुका हो त, ए पस्न आँटेछ नि हो,
ए ए हो नि,
यो कहाँ हुनु?
आइज आइज, ठाडै छ आइज भिड त। ओए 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 ओए
सजिलै आइया छ
जामै हिँड्नु बाबा,
भयो, काम गरी खान गाह्रो छ नि होइन?
गाह्रो छ कि छिटो हिँड्नु, यहाँ बिताइसक्यो भने हातमा।
ल
नक्कली। भेट्यो। ए दिदी भोके
दाउरा त ठुलै आयो त।
आयो ठुलो आयो।
ल गजब।
अघि हामीले काटे दाउरा होइन यो? होला।
एक भारी दाउरा आएछ।
मरे म त थाकेर। ल ऐ ऐ ऐ ऐ। अय्या रे, त्यो हुँदैन भएको तस्रिफ पनि फत्तै बर्बाद भयो अब।